नमस्कार, नयाँ सिरा टेलिभिजनमा तपाईहरूलाई स्वागत छ। आजदेखि 2082 को नयाँ वर्ष प्रारम्भ भएको छ। यस अवसरमा देश विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली शुभेच्छुक विज्ञापनदाताहरूलाई हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज दिनभरिको मुख्य मुख्य समाचार के कस्तो छ हेरौँ है त।
प्रधानमन्त्री ओलीको प्रतिबद्धता, शिक्षामा बजेट वृद्धि गर्न विद्यालय शिक्षा विधेयक पारित गराउने। तराई मधेस जागरण अभियानले माओवादीप्रति जनताको भरोसा बढायो प्रचण्ड। सुदूरपश्चिमको भाषा हरायो, भाषा हराए समाज विखण्डित हुन्छ देउवा। काङ्ग्रेसमा आफू भाइरल हुन जे पनि बोल्ने प्रविधि बढ्यो आर्जु राणा। नयाँ वर्ष नवीन आशा र विश्वासका साथ समृद्धिको द्वार खुल्ने ऐतिहासिक वर्ष बन्नुपर्छ विद्यादेवी भण्डारी। मेला महोत्सवले जगाउँदैछन् पर्यटन र अर्थतन्त्र। कुलमानको पक्षमा प्रदर्शन गर्ने अमेरिकी नागरिकलाई डिपोर्ट गरिँदै। चितवनमा सिद्धार्थ हस्पिटालिटीको तेर्सो होटल थप 15 करोड लगानी गर्ने। प्रधानमन्त्री शेख हसिना विरुद्ध अर्को पक्राउ पुर्जी जारी। U19 विश्वकप छनौट नेपालको लगातार दोस्रो जित। निर्यात 12.4% वृद्धि भएको चीनको भनाई। वायु सेवा निगमले तिर्यो चैत मसान्तसम्मको 53 करोड ऋण। काठमाडौँ उपत्यका सहित केही ठाउँमा वर्षा, बिहिबारदेखि फेरि अर्को प्रणाली सक्रिय हुने। बागलुङमा तमानखोला गाउँपालिकाका कर्मचारी चढेको जीप दुर्घटना, 11 जना घाइते। तिनकुनेको घटनामा एमाले खोज्यो पूर्व राजाको जवाफदेहिता, नैतिक जिम्मेवारी लिनै पर्ने माग। जनताको समृद्धिको सपना पूरा हुनेछ पूर्व प्रधानमन्त्री भट्टराई। पठाओ एपमा थपियो रेन्टल सेवा। पहाड लिएर आउँदै तुलसी घिमिरे, प्रदर्शन मिति घोषणा। जारी 2 दशैंमा आउने छायाङ्कन वैशाख तेर्सो सातादेखि। नयाँ शैक्षिक सत्र सुरु, सडकमै शैक्षिक भर्ना अभियान प्रभावित।
दर्शकवृन्द, तपाईहरूलाई आजको समाचार कस्तो लाग्यो त? कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानल सब्स्क्राइब गरी हामीलाई प्रोत्साहन गर्नुहोला। समाचार वाचिका म सस्मिता पाठक बिदा चाहन्छु। धन्यवाद।